कस्तो माउली रहेछ यस्तो, यस्तो माउली त सधैँ चाहिन्छ।
अहिले चाहिँ हाम्रो यता भावैसङ्गमा भइरहेको छ। भावैसङ्गमा भनेको चाहिँ हाम्रो यो तामाङ जातहरूकोमा चाहिँ जन्ती जानुभन्दा अगाडि चाहिँ बाधा विघ्नहरू नआओस्, यात्रा एकदम सफलपूर्वक जन्ती पुगो ठाउँमा पुगोस् भनेर चाहिँ यसरी पूजा लगाउनु हुँदो रहेछ। अहिले हाम्रो मेमेले यसरी पूजा लगाउँदै हुनुहुन्छ। चट्ट लाएर माउली टोलीहरू चाहिँ यसरी साथमा दुलाको साथमा हाम्रो सुभाष दाई दुला, सुभाष दाई लसो, हाम्रो आज दुला राजा एकदम खुसी हुनुहुन्छ हाम्रो सुभाष दाई, एक्साइटेड हुनुहुन्छ सुभाष दाई। अब रातिको यात्रा छ हेर्नु सुभाष दाई, अब रातिको यात्रा रमाइलो गर्ने हो हामीले। यहाँ रमाइलो गर्नलाई हाम्रो छुट्टै दुलाको साथी पनि छ हाम्रो, आर्टिस्ट पनि हो फेरि हाम्रो कलाकार एकदम चर्चित भइसकेको छ लगभग। अब पूजापाठ भइसकेको छ, यात्रामा एकदम रमाइलो हुनेछ। है अब हाम्रो दुला राजालाई आस्याङहरूद्वारा सिँगार पटार हुँदैछ, सुरुवात भइसकेको छ।
अब सबै बहिनीले बिहे गरिसक्यो, अब दाइ अहिले भर्खर बिहे गरेको छोरी नै राख्ने।
पुर्सोदैन त होइन, यार बोल्दैन फेरि ढुक्कले यार
टाइममा निस्क्यो भने फेरि राम्रो हुन्छ।
बिहे त ज्याबो थोरै उसे किन थोरैको बाँकी चाहिँ फ्यारी त बिहेको थोरैको खब्जा सिमालो उडिम अन्त चाहिँ फ्यारी त।
प्लस गर्छ। पहिला मालो लगाइदिनु। पहिला मालो हो कि
यहीँ 12 बज्ने हो के हो, 11 10 त बज्नु लागेछ। क्याप्टी कोटी गेले नाचे चाङ्ने तै फोहोर कोडाको हो नि।
पितोइदे दुल जन्ती मातामी टिको टिका क्याप्सियम हातमा चाहिँ सायद छिङ पितोइदे अनि
Welcome होइन, welcome.
हो नि।
आमालाई मात्रै गर्नु, अरूलाई चाहिँ नमस्ते। मामाहरूलाई गर्नु न। जुत्ता लाउनु। सबैलाई एक मुष्ट नमस्ते। ल सबैले ठाडो नमस्ते। ल भइहाल्यो सबैले, सबैले सबैको आशिषले राम्रो होस्।
अब हाम्रो दुला एकदम सजधज भएर जन्तीको लागि तयार अवस्थामा च्याट्ट लाएर
सबैलाई दुःख दिएको छ।
छुटेको चाहिँ त्यसलाई चाहिँ अनलाइन यहाँबाट भिडियोबाट।
ओके ल
ल आस्याङ ल, हुन्छ नि आस्याङ ल। ल अब हाम्रो जन्ती टोली लु यसरी बोकेर आँखा आउँदैन। अबै होइन, बाजेले बोकिदिनु भयो त यार, बाजे त खतरा रहेछ त। हैट, बाजे त खतरा रहेछ।
जातक तोबा।
ल ल तै चाहिँ नदेखि तपाईँ खिच्नु पऱ्यो हुन्छ।
राम्रोसँग लिएर आउने, राम्रोसँग जाने, राम्रोसँग लिएर आउने बुहारी। हामी जसरी वाक्
भयो अब धेरै नगर।
ल यो टिका ल्याउने न टिका एक खेप त चुसागुन केम्मे सुलबा झ्याउँदै
यहाँ त अहिले एकचोटि मात्रै हो। अहिले खेतोमै ठिक हो।
ल अब जन्ती टोली टक्क लागि हिँड्नु थालिसक्यो बाबु। ल है अब च्याट्ट लाएर अब रमाइलो गर्नुपर्छ जन्ती टोली। अब झ्यापझुप्लानीहरू राम्रोसँग बस्नुहोस्, हामी जन्ती टोली लाग्यौँ। ल ल ल ओके ओके ल ल ल ल ल।
नाच्छु।
तपाईँ मामा बजाउनु
बस्यो सुभाष, सुभाष बस्यो। एकछिन गर्नुपर्छ हामी, अब म एकचोटि गर्छु। तपाईँहरू बस्नु टक्क।
ल हामी लाग्यो भाउजू, अब भोलि अर्को अब
ल ल ल।
ल ल अब भोलि।
के गर्ने, यस्तै छ जन्ती टोली हो। है हामी त जन्ती जाँदैछौँ। ओ बसन्त कहाँ लुकिरहेको बसन्त? यस्तो लजा यार, दुनीभन्दा धेरै लजा हाम्रो बसन्त आज। अब जन्ती टोलीहरू लागि परिसक्यो बाबु। ओ बाबु लस्सो
हेलो, मलाई त धेरै नदेखाउनु न हौ।
ल नदेखाउनु भन्छ त। यहाँ जन्ती टोलीहरू निदाइसक्यो प्रतिभाले, निदाइसक्यो क्या हो? आस्याङहरू टोलीहरू सब देखिसक्यो लुकिरहेको थियो। ल है अब जन्ती टोली लागिसक्यो झ्याप्प लागेर पात्ले जिल्लादेखि, ए पात्ले गाउँदेखि बराहासम्मको यात्रा 12 जिल्ला होइन। Front camera video.
पानी चाहिँ सुकिरहेको रहेछ अहिले चाहिँ। पुल चाहिँ झकासै छ। जन्ती टोली अब चट्ट लाएर चिटिक्क परेर आस्याङ लस्सु सबैजना हाम्रो आस्याङहरू सबैजना चटक चुटुक परेर जन्ती टोली अब पुग्न लागिसक्यो। हाम्रो पातले गाउँदेखिको यात्रा रातभरि अब 12 जिल्ला पुगिसकेको छ। केही समयमा हामी दुलीको घर पनि पुग्छौँ, दुलाईको घर। दुलाको गाडी अगाडि अगाडि गइसकेको छ। यो हो नि त रहेछ नि दाइ, मान्छे बाजा त यो हो नि त। ल नाच्नु पनि पऱ्यो नि त, अलिअलि त दिनु पऱ्यो नि त। खै जन्ती टोली के भयो, जन्ती टोली सेलाएर त भएन नि त फेरि। देऊ न यसो यसो अलिअलि त। अलि रमाइलो गरे जस्तो हुनु पऱ्यो नि त यार। के हो खै बसन्त यो नि त आसाङ।
बाह्र हेर्नु न कसो रहेछ त।
ल है अब आइपुग्यो जस्तो छ हामी। ल आयो है, आयो आयो जन्ती आयो है। ल चट्ट लाएर त्यहीँ अगाडि नै खुल्ला गेट रहेछ हाम्रो। चट्ट लाएर अब हामी अब यहीँदेखि जन्ती टोली यहीँदेखि हिँड्नुपर्छ जस्तो। गाग्री त्यही बाटोमै तेर्सनु भएको रहेछ। हाम्रो आस्याङको नेतृत्वमा जन्ती टोली अब कोसेलीहरू बोक्दै हाम्रो केगाहरू सब रेडी छ। ल बसन्तबाट ढोको बोको त
अब त्यही हुँदैन।
मर्नु है अगाडि यहाँ पहिले यताको गर्ने होला, दुईतिरको नि फर्किने होला। अब यहाँ हाम्रो दुलाद्वारा गेट खुलिरहेछ। सुभाष दाई एकदम हाम्रो ह्यान्डसम दुला चट्ट लाएर।
अन्त कडा दिएछ नि, अन्त कडा दिएछ नि।
अब गाडीमा अब चाहिँ
अलिकतिले छैन रहेछ
भन्नु पऱ्यो नि त।
म जतिको भए भने त म हालिहाल्छु नि।
बाह्र गाउँको मकैबारी कस्तो मजाले मकै फलेको,
कस्तो है बाह्र ठाउँमा चिलचट्ट पऱ्यो क्या। हिँड्नुको रुखहरू ठक्क
रुखहरू पनि ठक्क, यहाँ जन्ती टोली पनि ठक्क।
ठक्क। बरु जन्तीलाई लिन आउने मान्छे पनि देखिनँ मैले।
अब उतै हो नि त अझै।
उतै हो।
अब हामी लगभग दुलीको घर आइसकेको छ, मेन घर।
अनि यहाँ
बुवालाई तागल तागल तागल।
मेन ससुरा चिन्नु भएकै होला त होइन?
अगाडिको जति सबैलाई दिनु, उता पनि दिनु।
ज्वाइँले लसो गर्नु।
लासो। जन्तीबाट आवाजै आएन।
ल सुन्दली सुन्दली ओ सुन्दली ज्वाइँ यता अरू अब बहिनीहरूलाई केम सगुन दोके लाउनु जानु।
अलि अगाडि
खै समातेर यता हेर्नु त।
खोइ त ताली बजेन त।
खै त ताली बजाउनु। खै समातेर यता हेर्नु त।
खोइ त ताली।
ताली त बजाइरहेको।
खाना खाँदा पनि पोज दिएको छ यिनीहरू।
धादिङ जिल्ला नीलकण्ठ नगरपालिका वार्ड नम्बर 14 ला भीम पाख्रिन सुभाष पाख्रिन नानी सेङ्गेन थरला पाख्रिनकी जाजे कुटुम्बकी रूपटी युसिम बेवारी साबकी आस्याङ अनि जम्मनो आज्यो आले नाना चाङ र तुर्की जम्बी दुईबै तम्बा खाइगेन जम्मजनो आस्याङ जम्मजनो लसो फ्याबुजी। तेरे न्याङदिङ तामाङ रीति नीति अनुसार जे चु चार धामकी तम न्याङदिङ लामो तरिका जे सेङबै परिभाषित मुबा। तर हुजु न्याङदिङ समय आरे न्याङदिङ लामो ग्याम दजी र धेरै फेरि निचरी अर्को के अरे संस्कार लगन अर्को थोकी तोबै कारण जे न्याङजे तोबा ग्योनले चुजे दुलाई आलमा दिबे कारण जे सिर्फ ङाजे सिधा नो चार धामकी केही परिभाषा सेङबा। हुजु परिभाषारी न्याङगी तामाङकी संस्कार अनुसार न्याङजे न्याङला जामे बुरिङ जो तोबलोबा कुटुम्बदा तर जामे त न्याङजे न्याङगी थर चाहिँ पिमला अरे थर जो थर न्याङलो मुबा उजो थर यथावत तब पाख्रन चाहिँ भ्यासिङ पाख्रन स्याप आदत थे पाख्रन लमी चङ्गिनु तजी उजो चङ तबै कारण जे लसिम चु चार धामकी कारण चाहिँ नमस्यो चुजे न्याङगी जामेदा चुजे तोर पिची पिसिम जामेदा भए परि आउने कन्डिसन दी अब रुई कि तम दजी अब अस्तु नखुत कि तम दबल दबा न्याङला जर्मदी भनेपछि मृत्युसम्म कि संस्कार कि तम कि परिभाषित तबल दबा चु परिभाषित जिल्ले न्याङ जे आसिङ जी बाँस न्याङगी कोलमा जे चु तम तम लेप्सिङ यारबा धङमन मेमे मा जे न्याङला तासे मुली बाँसम न्याङगी चेली त अन्याय अत्याचार कुनै पनि अवस्था कि पिडारी थिन्ला, अब चु पिडारी थेना बङ्बै लागि चाहिँ इष्टमित्र आफन्त रङ्गी आज्यो आले जम्मदन जम्मा लसिम चु सगुन थेन्सिम कुटुम्बदा है तिनी जिम्मे ङाजे जमे यता ङाजे यही मुङ्गी रूपटी अथवा ए दुलैगी रूपटी ङाजे तिनी पिन्नी भा। तर ङाइ जमेला ङाजे यता जम्मा से चाहिँ पिमलारे, तर हुजुइ लागिरी यता त्यही स्थिति भइपरि आउने त्यही कारण कदम कदाचित त्यही तजी बान्जी बाँसम हुजु खबर नि त आधा गते नि कोलाला निजे जम्मा से निजे नि प्रत्यक्ष मिजे आमरङ्गति चाहिँ एजे तेने सेङ हामी चाहिँ एजे तादले निजे निला चाहिँ सुरक्षित तरिका चाहिँ नि जमे यता निजे तिनी पिन्नी भा पसे आबा आमा आज आले इष्टमित्र जम्मनो न्याङ चुरी साबकी त दसिम चु भ्या आगी रूपटी कुनै सर्टकटटी कुनै पनि उजुरी पंगे मे मन्जुर आबा आमा कुटुम्ब जम्मन टिसिम मन्जुर सेङसिम कबुल सेङसिम कुटुम्ब चाहिँ भइबे सगुन ग्रहण लसिम रङ्गी चेली त सुभाष तामाङकी यारी पाखनकी यारी न्याङ जिम्मा लगाइदिबा। नमस्यो चु परिभाषित चार धामला धाम कि न्याङजे न्याङला जुरी जुन सेङबै लप्ताबा अथवा मुखे अथवा ताबङला गी तबल तब न्याङला हुजुता गी फेरि मैदिता गी चाहिँ न्याङला फेरि अब कुटुम्ब त न कुटुम्ब त भोलि पिम्बै कारण ताम उडे उजुला परिभाषित चाहिँ इतिहासमा केलाइदिसे च्यामा तिरी नम्स्यो कदम कदाचित जमे केही घटना घट्ती पाउँछौँ यता खबर सेङबै खर्च है छु ए चाहिँ नि जमे बुरिङ त तादलेनो नि मी चाहिँ प्रत्यक्ष च्यासिम निगरानी सेङसिम किन निजे ओक्या सेङ चाहिँ ए चाहिँ तिन सेङ हामी पंगबै कबुल के लागि एक पैसा थियो त पिन्जी न्याङजे एक पैसा न्याङ त चुली रुइल रुइल पाउँ लब अब जो आस्तो कि ताम हुजु आस्तोला पहिला कि चलन अनुसार चाहिँ चौवै लामा चाहिँ सेङबै ग्रलमारी चाहिँ मैदी लामाला न्याङ चाहिँ मैदी लामा भोर्सी मैदी लामा चाहिँ न्याङला रुइल कि काम रुई कि काम अस्तै काम सेङमतिरी चाहिँ मैदी लामा न्याङ एक पैसारी अब मैती चाहिँ गजे खम्बै पैसा अब सहयोग कि स्वरूप न्याङ चाहिँ पिन्सिम हुजु त जगकी रूप चाहिँ एक पैसा चाहिँ न्याङ चाहिँ चुरी मूलधन कि रूप न्याङ चाहिँ थेम लबा चु चाहिँ न्याङकी जमे बुरिङ त कुटुम्ब चाहिँ हेला सेङला चु तामकी परिभाषित आसेङ्गति कुटुम्ब त न्याङला चु चाहिँ आधा चु परिभाषित यदि आबे जीवन जीवनसम नमसे सिलसिम गुरुरिनो दसङ्बी कुनै गुम्बा कुनै छुर्देन कुनै पनि माने आरबिक लामारी गुम्बा आरेबिक लारी न्याङजे दसङ पन्जिसिम ग्रलस्याङ बन्याङगी तामाङला हुजु ग्रलबी न्याङला चु चार धामकी परिभाषित आधा जीवन हुजुरी खजु ngोन्दो खजु ग्याप्चु तलेनो ngोन्दो खजु यार्जी सोम्म मौला चाहिँ हुजु सिबेकी गुरुरिनो अथवा हुजु अस्तुरिनो टिसिम एजे चार धाम सेन्दोब मतसेन तिङी न्याङजे भ्यागिन आदनले न्याङगी कुटुम्ब त चार धामकी कोस्याली अथवा सगुन न्याङजे ग्रहण लसिम चु बेगी रूपटी अब जम्म जिम्मा लगाइदिरी न्याङजे धेरै जिम्मा लगाइदिबी रश्मि न्याङ खोल्दिरी धेरै उजी लागिरी मैदी चाहिँ केही कुरा केरकार अथवा केही कुरा भनाइ आमा चाहिँ गाँजी जर्मैदिबी जमे ngaला नमसे त्यही यत्रो मेमे फेबे ngोसिम यत्रो खालको कुल कुटुम्ब त न्याङजे चाबा थुङ्बा हैन जम्मन सेङसिमेनो एक वचन ङा जमेला ङाजे ङाइ अधिकार चाहिँ ङाजे पाङ्गा आमेङ आमा त थेन्टी थाप लगे अब हुजुर राप आदनले आमै के ताम्मुस आमा चाहिँ थेम्मेङजी अब चाहिँ ते मुसम अब चाहिँ थेम्मेङजी मेमे चाहिँ त्यही प्रेम मुजी बाङसम केरकारको रूपमा कुटुम्ब त तिमी न्याङजे पङमेङ बा लिक्याम कुटुम्ब तेरो हुजु तामैन पङा मेङजी बाङजी बाङसम लिक्याम फेरि लिक्याम बङ्गला लिक्याम तब ओ दसिम तेरो चु रश्मि बङ्गला हुजु केरकार कबुल के लागि नो इजु न्याङजे सेङबला चु अन्तिम पङ्बा के भन्छ यो रजिस्ट्रेसन पास सेङ नो चु कच्चा होइन पक्का सेङ निम न्याङजे पक्का कारणले अब केही कुराहरू मामालाई अथवा आस्याङलाई मेमेलाई अनि आन्यलाई केही कुराहरू अनि हाम्रो चाङकोलकी आस्याङमा कोही मुजी बाङसम केही कुराहरू राख्नु छ भने तपाईँहरूले राख्ने अवसर यही बिचमा पाउने भयो। त्यस पछाडि चाहिँ फेरि हामीले दुलै नानीको हात माग्छौँ, तपाईँहरूले हात हामीलाई दिनुहुन्छ अनि टिका खोलेर अब हामीले यो एन्डिङ पोइन्टतिर जाने। तपाईँहरूको केही कुरा छ भने मामाले केही कुरा राख्नुहोस्। ग्यारेन्टी फिर्ता गर्नको लागि एउटा तपाईँले लिइराख्नु।
उहाँले थाप्नु, साथी, तपाईँले एउटा थाप्नु, एउटा उहाँले थाप्नु।
मलाई चिन्नुहुन्छ?
बिस्तारै चिनेको छु नि। अब
यो सबैले हुन्छ।
मैदीहरूलाई सबैलाई बाँड्नु।
सबैले।
बुवा यता हेर्नु त, बुवा यता हेर्नु त, बुवा। त्यहाँ निधार छुँदाखेरि यतातिर हेर्नु होला है। बुवा यता हेर्नु त।
उइ जुवा त बका। संस्कार त ठिक छ नि।
आशीर्वाद आधो आधो।
यतैबाट हाल्छ क्या, यहाँबाट हो क्या,
यहाँबाट दुईटा छिराउने।
के हो?
त्यो उसमा होला, बाटोमा नै होला पुरै।
पैसा हाल्दैन
यो माने
आएको नि, आएको नि। आइपुग्यो फाइनल्ली। फाइनल्ली हामी बारा जिल्लाबाट फेरि पातले धादिङ जिल्ला आइसकेको छौँ। बारा जिल्लादेखि एकदम लङ यात्रा भएको थियो। यात्रा हाम्रो हिजो रातिदेखि आज रातिसम्मको यात्रा। जन्ती टोली चाहिँ बसमा अलिकति ढिला भएको कारणले हामी लगनको टाइममै घरमा प्रवेश गर्नुपर्ने कारणले चाहिँ अलिकति जन्ती टोली चाहिँ अलिक पछाडि छ। अहिले चाहिँ हामी यति छौँ। यहाँ झमझम स्वागतको लागि तयारी अवस्थामा आयो हो गाउँले हो, मामा र माइजू आयो है, भुन्डाङ भुन्डाङ।
ए भट्टाक
ए यो
चट्ट लगाएर अब आयो जय जय जय। अब यहाँ गेट खोल्नको लागि चेलाहरूले यसरी सबैलाई बाटो रोकिरहनु हुन्छ। सजे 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 सजे। ल ल ल ल, को अर्को दुईलाई त कहाँ छ? ए यहाँ छ यी अर्को दुईलाई। ए खोइ हुनेवाला थियो है। ल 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 ल।
यो चिनाउनु, यो समातेर चिनाएर अनि अगाडि दायाँ खुट्टा यसो गरेर यसरी तानेर लान्छ। दाहिने खुट्टा अगाडि है,
मेरो मामाले किन टकले?
ल दाहिने खुट्टा पहिले, दाहिने खुट्टा पहिले। हो त्यही च्याप्प हो।
हजुर, बत्तीमै राख्नु।
ल जानु।
के अरे भन्नु त? जस्तो निन्द्रामै झक्क उठाउनु मलम मलम भन्ने साथी हो, बुढो बाजो
बम्बाहरू आफैले लगाइहाल्यो, हामीले के भन्ने अब? मलम भन्ने बम्बाहरू लगाइहाल्यो।
किन?
होइन,
छुने हान्नै पर्छ, अलिअलि छुनै पर्छ, छुनै पर्छ, छुनै पर्छ।
खानै पर्छ।
होइन, निले नि हुन्छ। भोलि पर्सि अब जाँड एकपटकको जाँड खाएर गर्नु काम गर्नुपर्छ।
हो भाइ,
पहिले भात खुवाउने कि
मासु चाहिँ यसरी खानुपर्छ है। उहाँले एक चोक्टा, त्यही चोक्टा उहाँले नै जुडो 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 नौलमा हुँदैन
यसरी
त्यही।
ए चुपटी लिनु भयो त
हुजुर बस्यो भयो त उहाँले
ए हुन्छ भयो होइन ल।
सानोतिर धेरै खानु
यो त मैले हुन्छ नि।
हो, अब भयो जुडो भनेको त्यो बुढोको जुडो बुढी नै, बुढीको जुडो बुढी नै हो।
भयो। यति होइन?
अब टिकट हाल्नु।
ल खोइ है।
ओ हो हो हो, ल च्याट्ट लगाएर ब्रोकाउली फ्राई हुँदैछ हाम्रो सुब्बा दाइले। च्याट्ट आजको भोजको लागि पुरै तयारी भइसक्यो। हिजो हामी बारा जिल्लादेखि पातले गाउँ जन्ती लिएर आएर डोलीलाई भित्राएर आज बिहान फेरि हाम्रो सुभाष मामाको भोजको लागि तयार हुँदैछ हाम्रो सुब्बा दाई।
ब्रोकोली
लसो लसो सुभाष दाई, सुब्बा दाई प्याज लाएर हाम्रो साम्बा दाई यहाँ च्याट्ट आलु फ्राई स्पेसल आलु फ्राई, यहाँ सबै आइटमहरू बन्दैछ। आलु यति धेरै फ्राई गर्नुपर्ने छ। यहाँ सितन हान्दै हुनुहुन्छ। टेक दाई लसो लसो लसो
हजुर, ए हात यस्तो छ, फोहोर छ। लसो लसो
मेमे लसो।
लसो।
यहाँ तयारी हुँदैछ बिहानदेखि। ए भेजलाई यस्तो स्पेसल च्याप खाएको फेरि अहिले खान्छु म। यहाँ के बन्दैछ? मासुको लागि,
यो च्याउको लागि हो, स्यामो
च्याउको लागि। ओहो ल, स्यामोको लागि। हाम्रो मामा हाम्रो सबैजना हाम्रो मामाहरू, आस्याङहरू, माहरू सबै कुकम्यानहरू हुनुहुन्छ।
स्यामो यो
यहाँ फेरि मेरिनेसन गरेर पहिला ट्याक्क लगाएर चिकन फ्राईको लागि रेडी पारेर यो चाहिँ मासुको लागि, मासुलाई ग्रेभी बन्दैछ यहाँ स्पेसल
मासुले मासुले ग्रेभी, मासुले यो मासुले ग्रेभी हो, यो ग्रेभी एकदम ग्रेभी बना। आहा क्या राम्रो, आहा
स्पेसल ग्रेभी। एउटा सिँगेर आएको त आँट्दैन होला यसमा है, के आँट्छ?
काइ राँगा है,
एउटा सिँगी अट्छ यसमा?
पुरै सिँगै अट्छ।
सिँगी अट्छ है, फलमासु। यहाँ रेडी हुँदैछ, ग्रेभी बनाउँदैछ, ग्रेभी हामी।
के छ ग्रेभी बनाउँदै हो?
लगभग 1000 जनाको जनता छ, भोजको लागि तयारी हुँदैछ यहाँ स्पेसल मासुको लागि।
सेन्टरबाट तिम्रो कति बन्छ कति।
मामाहरू च्याट्ट लाएर यहाँ गफ गर्दै मासु पनि च्याप्प चिरिप्प च्याट्ट लाएर होइन आस्याङ। यहाँ आस्याङ पनि हुनुहुन्छ हाम्रो। आस्याङहरूको गफ गफ चल्दैछ यहाँ हाम्रो। ओहो हाम्रो मा आस्याङहरू त पुरै ह्यान्डसम ह्यान्डसम हुनुहुन्छ नि। नकिन्दै र आस्याङ त झन्।
कर्म फलै दिधो बा कर्म हुनु पर्यो उपजरी कर्मले
अङ्कल लस्सो।
होइन
अङ्कल लस्सो लस्सो अङ्कल।
असो यहाँ चाहिँ हाम्रो सुभाष स्याङमाको चाहिँ एकदम स्पेसल बिहे भएछ होइन, एकदम रमाइलो लाग्यो। यहाँ सबै आफन्तजना एकदम दामी सुपर खाना छ यहाँ चाहिँ एकदम।
खाना खानु भयो कि भएन?
नेक्स्ट टाइम कसैले बिहे गरे यहाँ आउँदा अविनाश बाबुले बोलाउनु होला।
अर्गनाइजर म होइन, अर्गनाइजर यतातिर छ।
उनाम त्यसमा झर्नु लाग्यो।
नेक्स्ट प्रोग्राम चाहिँ अविनाश बाबुको छ। अनि
यहाँ पहिला यता छ उहाँको छोरीको छ, हाम्रो अङ्कलको छोरीको। भनिदिनु डेट भनिदिनु त।
फागुन 12 गते हो।
ओ फागुन 12 गते।
पाखरिनसँगै।
बिहे चाहिँ हाम्रो फेरि काठमाडौँको
काठमाडौँ स्मार्ट दरबार
स्मार्ट दरबार भेन्यू पार्टी प्यालेसमा सबैजनालाई स्वागत छ त अङ्कल। भिडियोबाट निम्तो
यहीँबाट होइन।
फेरि सबैजना गुटु गुटु आइदियो होला।
जाम हुन्छ।
होइन नि, नखाने रहेछ भनेर नि। ल मामा ल।
होइन, खानुहुन्न, यताको लानु न।
यहाँ बसिरह्यो भने खोलो पानी परेर खोलो बढ्न सक्छ नि तपाईँहरू। धेरै खोलो छ, छाङ्गर आउँछ है, स्कुल पढ्ने बेर आउँदैन, बाटो राम्रो गतिलो छैन, त्यहाँबाट बेलामा जानुपर्छ। म त ल है मजा।